विदेशीको गुलाम गरेर गुलामी गरेर आज हाम्रो देश कहिले गुलाम नरहेको देश, हाम्रा देशका युवाहरू विदेशीको गएर भाँडा माझेका छन्, टोयलेट साफ गरेका छन्। हाम्रो देशमा अरे उद्योग कल कारखाना खोल्न सक्दैन भनेको मन्त्री क्वार्टर सबै भित्काएर त्यहाँ उद्योग कल कारखाना खोलौँ न। ती मन्त्री क्वार्टर किन चाहियो? यिनीहरू आफै भाडा तिरेर बस्न सक्दैनन्। अनि जनताले चाहिँ एउटा गिट्टी बोकेर आफ्नो कर तिरिरहेको हुन्छ, त्यो करको पैसा यिनीहरूले मोज गर्ने।
Simrik Holidays, your trusted travel partner.
कति आमाहरू विदेशीन बाध्य भइरहेका छन्, के का कारणले हो? आज भ्रष्टाचारको कारणले हो। यो भ्रष्टाचार यदि नियन्त्रण भयो भने नि हाम्रो देशमा भ्रष्टाचारको जति पनि सम्पत्ति छ सबै राज्यको कोषमा जम्मा गर्ने, जो जसले भ्रष्टाचार गरेछन् ती सबैको सम्पत्ति राज्य कोषमा जम्मा गरेर राज्य कोषको त्यो पैसाबाट चाहिँ हामीले देशमा उद्योग कल कारखाना खोल्यौँ भने नि हाम्रो देश विकास सम्भव छ, होइन? हामी जस्ता युवा आउँछौँ, यदि बालेनले नेतृत्व गर्न सक्दैन, हामी जस्ता युवा आउँथ्यौँ। तपाईँको प्रश्न के थियो? अघिल्लो नेतृत्व को आउँथ्यो होला भन्ने प्रश्न थियो, होइन? हर्क साम्पाङ सर जुर्मुराई आउनुभएको थियो अगाडि, म बन्छु भन्दै उहाँलाई बनाउँथ्यौँ, होइन? अब यदि उहाँले नमाने भए हामी जस्ता युवाहरू आउँथ्यौँ जो सक्षम थिए, होइन? देश विकास गर्ने त हामीसँग प्लानिङ नै छ के। हाम्रो देश विकास होस्, किन भन्दाखेरि भोलि हाम्रा युवाहरू सात पुस्ताले पनि यो देशमा बसेर खान सकुन् के, काम गरेर खान सकुन्, न कि विदेशीको गुलाम गरेर गुलामी गरेर। आज हाम्रो देश कहिले गुलाम नरहेको देश, आज विदेशीको हाम्रा देशका युवाहरू विदेशीको गएर भाँडा माझेका छन्, टोयलेट साफ गरेका छन्। हेर्नुहोस् त कति दयनीय अवस्था छ हाम्रो नेपाल, हो कि नै भन्नुहोस् त? यदि हाम्रो देशमा अरे उद्योग कल कारखाना खोल्न सक्दैन भनेको यी चोर नेताहरूका घर भित्काएर, होइन, यी चोर नेताहरू बस्ने त के छ अरे त्यो सांसदहरू बस्ने भवन के भैँसीपाटीमा मन्त्री क्वार्टर, त्यो मन्त्री क्वार्टर सबै भित्काएर त्यहाँ उद्योग कल कारखाना खोलौँ न। ती मन्त्री क्वार्टर किन चाहियो? यिनीहरू आफै भाडा तिरेर बस्न सक्दैनन्, यिनीहरूलाई सरकारी सुविधा भत्ता आदि इत्यादि चाहिने। अनि जनताले चाहिँ एउटा गिट्टी बोकेर आफ्नो कर तिरिरहेको हुन्छ, त्यो करको पैसा यिनीहरूले मोज गर्ने, त्यो पाइन्छ? यत्रा सांसद किन चाहियो भने के भुरभुर्ती उम्रेन देश हाम्रो यत्रो छ, सांसद यति धेरै चाहिने किन चाहियो यत्रो सांसद, होइन? एउटा प्रदेशबाट एउटा सांसद उठेर त्यो सांसदले चाहिँ वडा अध्यक्षलाई यो काम भएन भने हाम्रो अहिले के कानुन लगाउनुपर्छ भन्दाखेरि यदि महिनामा कसैले पनि प्रगति विवरण बुझाउन सकेन भने नि त्यसलाई पदबाट निलम्बन गरिदिने हो। त्यो कानुन आयो भने नि हरेक सांसदहरू, हरेक ऊहरू के अरे चुनावमा जितेकाहरूले चाहिँ देश विकास गर्न हिचकिचाउँदैनन्, देश विकास गरेर छाड्छ। किन भन्दाखेरि भोलि एकै विकास भएन भने तिनीहरूको पद जान्छ भनेर उनीहरू बाध्य हुन्छन्, भ्रष्टाचार रोकिन्छ। अनि भ्रष्टाचारीलाई यदि समाउन छ भने नि मेरो आइडिया चाहिँ, मेरो तर्फबाट आइडिया के छ भन्दाखेरि यदि कसैले भ्रष्टाचार गरेको देख्यो भने नि क्यामेरामा स्याट्ट खिच्ने, होइन, सरकारलाई पठाउने, त्यो पठाउने मान्छेलाई इनाम दिने, सरकार इनामको व्यवस्था गरिदियो भने आज चोक चोकमा क्यामेरा लगाइदिन्छन्। हाम्रो केटाहरू त छन् नि, क्यामेरा त ओहो टेक्नोलोजी त पुगिसकेछ नि, गयो ट्याक्क टेबलमा नि क्यामेरा लगाइदियो, अडियो लगाइदियो, च्याप्प समात्यो, सरकार इनाम दिइहाल्छ। अब उस्तै मान्छे पनि होइन इनाम भनेपछि त ए रात दिन नभनी ल भ्रष्टाचारको खोजी खोजीमा हिँड्छन् युवाहरू। ल त्यो भयो भने नि देशमा भ्रष्टाचार एउटा पनि हुन्न के, भ्रष्टाचार निर्मूल हुन्छ। अनि देश विकास गर्नको लागि अर्को कुरा चाहिँ हामीले विद्यार्थीहरूलाई पनि सिपमूलक शिक्षा दिनुपर्छ के। अहिलेका विद्यार्थीहरू के छन्, यत्रो ब्यागमा आफूभन्दा भारी भारी झोला बोकेर हिँडेको छ, होइन, लास्टमा कहाँ गएको छ, त्यो हिँडाइ कहाँ जान्छ भन्दा कोरियातिर जान्छ। हेर्नुहोस् त, त्यत्रो पढ्यो होइन, पढ्यो बा +2 गर, ब्याचलर गर, कोरियातिर धायो, त्यत्रो पढ्यो के काम लाग्यो, होइन? त्यो त्यत्रो पढेको त हाम्रै देशमा काम लाग्न पऱ्यो नि। त्यो शिक्षा चाहिँ हामीले ल्याउनु पर्छ। शिक्षा क्षेत्रमा पहिला परिवर्तन हुनपर्छ। शिक्षा क्षेत्रमा चाहिँ हामीले यो मोबाइल टेक्नोलोजी सम्बन्धी मोबाइल आदि इत्यादि होइन, जे जे छ नि टेक्नोलोजीका सामानहरू ती चाहिँ निर्माण गर्ने हामीले के सिपमूलक तालिम दिउँ न, होइन? कक्षा कक्षामा 6-7 देखि चाहिँ सिपमूलक तालिम दिउँ। बच्चा बच्चीले एससी दिइसकेपछि उसले के गरोस् भन्दा त्यो सिपलाई प्रयोग गरोस्, देशमै रोजगार पाउन सकोस्, देशमै त्यो सिपलाई प्रयोग गरेर मोबाइल क्यामेरा आदि इत्यादि जेसुकै बनाउन सकोस् न। अनि हामीले विदेशबाट किन्नुपर्छ त। अहिले नेपाली जनताहरूले एक एक वर्ष मोबाइल फेरेर हुन्छन्, त्यो मोबाइल हाम्रै देशमा बनेको मोबाइल, हाम्रै देशमा मोबाइल उत्पादित भयो भने बाहिरबाट कसैले किन्छ? यदि बाहिरबाट किन्छ भने त्यो मान्छे नेपाली हुँदै होइन। यदि नेपाली हो भने देशभक्त हुने, उसले नेपालकै प्रोडक्टलाई प्राथमिकता दिएर त्यही मोबाइल किनेर त्यो पैसा चाहिँ देशमै लगानी हुन्छ, फेरि उद्योग कल कारखाना भन्छ। एउटा मोबाइल किन्यो भने फेरि त्यो मोबाइलको पैसाले दुईवटा तिनवटा तिनवटा बन्दै जान्छन्। हाम्रो देशको विकास सम्भव छ नि।
अबको निर्वाचनमा पनि जसो तयारी हुँदैछ होइन, यहाँको भूमिका अब कस्तो रहन्छ? जस्तो तपाईँ कुनै जननिर्वाचित के अरे भनेको प्रतिनिधिको रूपमा आउनुहुन्छ कि अथवा यसरी खबरदारी गरेर सडकमै आउनुहुन्छ कि के गर्नु भनेको खबरदारी गरेर मात्रै हुँदैन, तपाईँहरू जस्तो मान्छे फिल्डमा आउनुपर्छ।
यस्तो हो, खबरदारी गरेर मात्र नहुँदो रहेछ, आउन पर्छ, आउँछु म, आउँछु।
के भन्नु, सरकारले चुनाव गर्न सक्ला त? अब
सरकार यस्तो, सरकारले चुनाव गर्ला जस्तो मलाई लाग्दैन। किन भन्नुहुन्छ भने होइन, यो हतियार लुटिएका छन् होइन, भोलि चुनावमा एउटा गोली चलिदियो भने त्यो हतियार पुलिसले के भन्छ?
यो सरकारप्रति चाहिँ तपाईँलाई विश्वास छ कि छैन?
छैन मलाई यो बुढी आमाको सरकार विश्वास छैन, तपाईँ निस्केर जानु यार, काम छैन बुढी आमाको। तपाईँ यार वृद्ध भत्ता खाएर छोराछोरी नाति पनाति खेलाउने बेलामा किन प्रधानमन्त्रीमा कुर्चीमा गएर लोभ गरेको हो भने के? घर थुपुक्क बस्नु न, हामी जस्ता युवा आउँछौँ यार देश बनाउन, हाम्रो भिजन छ। तपाईँ आदम जमानाको मान्छे, हामी अहिलेका युवाहरू, हाम्रो सोचै फरक हुन्छ, तपाईँको सोच र हाम्रो सोच मिल्दै मिल्दैन, मिल्छ त?
अनि 5 दिनमा भ्रष्टाचार अन्त्य गरिदिन्छु भनेर लगेर राख्थ्यो तपाईँहरूले भने कि
म हामीले होइन के भगवान् कति भन्नु यार, हामीले होइन के बुढी आमालाई लडिराखेको एनजिओ आइएनजिओका त्यति त भेडे सुदन गुरुङ भन्ने त्यो त हावा हावा मान्छे गएर गरिहाल्यो देशमा। अब यो हामी जस्तै आम जनताहरू होइन, तपाईँहरू सिंहदरबार जान खोज्नुभयो भने पाउनुहुन्न। ओहो
तपाईँहरू जस्तो जेन्जी कहाँ हुनुहुन्छ त? यहाँ त 2-4 दिनदेखि
ए हामी यहाँ छौँ न, एकचोटि वार्तामा को को गएको छ थाहा? उनका जेठा छोरा, माइला छोरा, कान्छा छोरालाई पक्का बोलाउँछिन्, अनि यसो गर ल माइला छोरा कान्छा छोराले हस् भनिदिन्छन्, सकियो।
सबैजना जेन्जीहरू मिलेर हिजो प्रधानमन्त्री बनाउने तपाईँहरू नै हो।
हामी होइन के भगवान्, हामी होइन, हामी त बाहिर जङ्गी अड्डामा थियौँ, क्यामेराले खिचेको छ, छरपष्ट छ, गएर हेर्नुहोस् न।
त्यतिखेर तपाईँहरू किन आन्दोलन गर्न सक्नु भएन?
आन्दोलन गरेर हो जेन हामीले सीमा के अरे जङ्गी अड्डा बाहिर गएर बुढी आमा प्रधानमन्त्री हुँदैनन्, किन भन्दा यिनी हिजो कङ्ग्रेसको कोटाबाट प्रधान न्यायाधीश भएकी मान्छे भोलि त्यही पार्टीको गुलाम रहन्छन् भन्ने हामीलाई थाहा थियो।
तपाईँहरूले आन्दोलन
यिनी पार्टीकै झोले हुन्, अरू अन्यथा लिनु पर्दैन।
अब तपाईँहरूले त्यही भएर आन्दोलन मजाले आन्दोलन गरेर चाहिँ अर्को नेतृत्व गरेको भए, परिवर्तन गरेको भए त्यो अब सम्भव छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो सुन्नु न,
अहिले यो सडकमा आएर चाहिँ तपाईँहरू 5-7 जना मजाले जम्मा भेला भएर चाहिँ अब फेरि सत्ता फेर्छौँ भन्ने त्यो तपाईँलाई सम्भव लाग्छ?
अब यस्तो छ, सम्भवको भन्दा पनि हामीलाई आशाको किरण छ। किन भन्नुहुन्छ भने जस्तै अब निर्वाचन पछिको सरकारलाई हामीले न यहाँबाट झकझकाउन सक्छौँ। हेर्नुहोस् अहिले चाहिँ के हो, यो संविधान असंवैधानिक
निर्वाचनपछि सरकारले त अहिलेको जस्तो यो एमाले काङ्ग्रेस सरकार आयो भने त्यो आयो भने तपाईँहरू
त्यही आउँछ क्या साँच्ची। ल म लेखेर दिन्छु, म लेखेर दिन्छु, भोलि आउने भनेका ती भगभकेर ती बुढो केपी भए अनि प्रचण्डे त ज्यानमा र तिनै आउने हुन्, अरू आउनन्, म लेखेर दिन्छु। किन भन्नुहुन्छ भने
रवि र बालेनले नि अझ गरेको छ नि त, मसँग मिलेर आउने भनेर आएको छ तपाईँको।
मिलेर उनीहरू त्यही चौथो दलमा थुप्रिएलान्। हिजो पनि त रवि लामिछाने क्रेज थिएन र भने के, हिजो पार्टी खोले होइन। अहिले हेर्नु न नयाँ पार्टी फेरि त कुलमान घिसिङले किन खोल्नु पर्दो, बालेनले किन खोल्नु पर्दो, गरेकै ठाउँ एकजुट हुने हो क्या बेकुफहरू, एकजुट भएर आउन, एकतामा बल हुन्छ। जस्तै यो औँलाले तान्ने केही तान्ने भने नि सोझै तानिन्न, तर 5वटा औँला लाएर तान्ने भने नि जे तान्न खोज्यो नि तानिन्छ के। एकजुट भएर आयो के भगवान् भनेको के, एकजुट भएर आयो न फुटेर आउँछ अनि कहाँबाट हुन्छ त?
नयाँ भिजन भएको, नयाँ सोच भएका व्यक्तिहरू त मिलेर आउनुहुन्न, ती पुराना पुराना बाबाजीहरू कहाँबाट मिलेर आउँछन्? तपाईँले के सोच्नु भएको?
ती यस्तो हो, हाम्रो अहिलेको उस भनेको देश विकास गर्ने होइन सोच राखेको पुस्ता हो। पहिलेका बुढाबाजे भनेको भ्रष्टाचार कताबाट गर्न पाइएला, देशको ढुकुटी कहाँबाट रित्याउन पाइएला, कहाँबाट अर्बौँ अर्बौँ फेरि ऋण लिएर जनताको टाउकोमाथि बच्चा जन्मिन पाउँदैन ऋणको भारी बोकाम्ला भन्ने सोच भएकाहरू मिल्छन् होइन। अब देश बनाउने जस्तै मेरो सोच देश बनाउने छ होइन, मेरो भिजन के छ भने देश बनाउने मैले पनि सक्छु भनेर म अगाडि आउँछु अनि अर्को पनि अगाडि आउँछ। हामीसँग सबैसँग के छ, क्षमता छ देश बनाउने, तर तिनीहरूसँग के छ, एउटा भिजन देश लुट्ने भिजन हो, अरू केही होइन, देश लुट्ने भिजन हो। हाम्रा त्यो छिमेकी राष्ट्रहरू आज कहाँ पुगिसके यार, हाम्रो देश पुग्न सक्दैन भने, यति सानो देश छ हाम्रो देश अगाडि बढ्न सक्दैन, यहाँ कल कारखाना उद्योग कल कारखाना खुल्न सक्दैन र भने, यहाँ जग्गा जमिन छैन र कल कारखाना उद्योग खुल्ने छैन भन्नु त छ नि। त्यो मन्त्री क्वार्टर किन चाहियो त्यत्र त्यत्र त्यो। अनि अर्को कुरा हाम्रो आर्मी दाजुभाइहरूलाई नि यहाँभित्र राखेर होइन के, सीमामा लगेर राख्नुपर्छ के। हिजो सिंहदरबार जल्दाखेरि रोक्न सकेनन् यार, यसरी त्यो बन्दुक लिएर यसरी बसिरहेको थियो। ल भयो त, अब सिंहदरबार कमसेकम प्रयास त गर्नुपर्छ नि। सिंहदरबार भनेको देशको धरोहर होइन, अनि तिनलाई बचाउन नसक्ने आर्मीहरूको यहाँ के काम, गएर बर्डरमा बसाउन। किन भन्दाखेरि नेपाली जनतालाई गोली ठोक्न सकेनौ तिमीहरूले, बाहिर त्यत्रो त्यो देश मिचिरहेछन्, सिमाना मिचिरहेछन्, तिनीहरूलाई त तिमीहरूले उ गर्न सक्छौ नि, धम्काउन गोली ठोक्न त सक्छौ नि। गएर आर्मी, म यदि प्रधानमन्त्री भएँ भने नि होइन, मैले पहिलो काम चाहिँ देशमा यो आर्मी क्याम्प छ नि जुन यिनी अड्डाहरू सब उसमा सिमानामा लगेर राखिदिन्छु के। किन भन्नु हो भने हाम्रो देश भित्रबाट नि खोक्लो भएर बाहिरबाट नि लुटिरहेछन् यार। हाम्रो देश के ऊ हो र सामान हो र, यताबाट नि थिचे उताबाट नि खिचे हँ।
हाम्रो देश त कुनै ऊ होइन नि, कसैको निजी सम्पत्ति त होइन नि, कसैको बाबुको बिर्ता त होइन नि। हाम्रो नेपालीले सङ्घर्ष गरेर ल्याएको नि, हिजो हाम्रा पुर्खाहरूले पाखुरा बजाएर बनाएको देश हो नि। अनि यिनीहरूले यसरी भागभन्डा गर्न मिल्छ भने यो प्रदेश किन चाहियो भन्नुहोस् त? यो प्रदेश खारेज गर्नुपर्छ कि नै? त्यही बजेट टिपिरहेको छ, अर्बौँ मगाउँछन्, देश विकासमा छैन, नेताका भुँडी भर्नमा, कार्यकर्ताका भुँडी भर्नमा कसरी यिनीहरूलाई पार्टी फन्डमा जम्मा गरौँ पैसा। अहिले हेर्नुहोस् न, त्यो जलेका त्यो पार्टी कार्यालयहरू कति छिटो धमाधम बनिरहेछन् यार। सरकारी भवन बन्न पाएको छैन, तिनीहरूका पार्टी कार्यालय बनिरहेछन्, कसरी बने? ती सबै भ्रष्टाचार गरेर थुप्राएका पैसा हुन्। म यहीँबाट भन्न चाहन्छु। त्यसैले जबसम्म हाम्रो देशमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री आउँदैन, एकजनाले मात्र 5 वर्ष शासन भन्दिनँ है म, 5 वर्ष देश विकासको लागि आफ्नो कदम अगाडि बढाउन पाउँदैन नि, तबसम्म हाम्रो देशमा विकास हुने बालै छैन क्या, म लेखेरै दिन्छु।
यो देशमा त्यस्तो व्यक्ति कोही देख्नु भएको छ तपाईँले?
हजुर, मै छु त, म जस्ता हजारौँ युवा छन्, म छु, म देश विकास गर्न
यो देशमा त्यस्तो व्यक्ति कोही देख्नु भएको
नेतृत्व गर्न सक्नुहुन्छ त्यसो?
सक्छु, म मजाले सक्छु।
के छ तपाईँको भिजन भनिदिनु न।
हजुर, यत्र बेर भन त भिजन।
त्यही भनिदिनु न तपाईँको यो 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 पछि यो गर्छु भन्ने होला नि त।
पहिला चाहिँ भ्रष्टाचारीलाई समाउने होइन।
त्यही त, तपाईँहरूले के आधारमा समाउनुहुन्छ त्यसको लागि प्रमाणित
ए भिडियो छ त, प्रमाण छ त, त्यो शेरबहादुर देउवा घरमा त्यत्रो त्यत्रो सम्पत्ति जलेको प्रमाण छ त, यिनीहरूको सम्पत्ति कहाँबाट?
एआईले बनाइदिएको भनिदिएको, एआईले बनाएको
हजुर, एआईले, ए यत्रो आन्दोलन पनि एआईले गरे होला है, अनि यो सिंहदरबार पनि एआईले चलायो होला है। अहिले त त्यहाँ सिंहदरबार त केही जलेकै छैन साँच्चै है। अनि यो प्रधानमन्त्री पनि एआईकै प्रधानमन्त्री होला है, त्यही भन्न खोज्नु भयो के कसो?
अहिलेको परिस्थिति त्यस्तै छ।
नै त्यो हिजो 23 गते 23-24 गते पुरा एआईका मान्छेहरू आएर आन्दोलन गरे होलान्।
अनि 2-4 लाख पैसा जल्नु त सामान्य हो भन्छ नि त प्रचण्ड त।
ए 2-4 लाख जल्नुहोस् न, त्यहाँ 2-4 लाख थियो त्यो के अरे त दिपक खड्का कि के, दिपक खड्का त्यत्रो डलरहरू कहाँ आयो त्यो, कहाँ आयो डलरहरू?
नेता घरमा 1-2 लाख 2-4 लाख हुनु सामान्य हो, नर्मली हो भन्छ नि त।
ए तिनीहरू कहाँको बिजनेसम्यान हुन् र? त्यो देशमा राज्यको तलब खाएर बसिरहेकाहरू त्यत्र करोडौँ अर्बौँका मालिक कसरी भए होइन? न तिनीहरूको बिजनेस न, अरे यार छोराछोरी यार विदेशमा पठाइरहेछन्, पढाइरहेछन्, कहाँ आयो त्यत्रो धन? चिल्ला चिल्ला गाडी चढ्ने धन कहाँ आयो? त्यत्र मुठा मुठा बिटा बिटा पैसा सुरुङ मुनि राख्न कहाँ आयो त्यो पैसा? कहाँ आयो? मलाई यो जवाफ चाहियो। यदि हामीले म जस्ता युवा आयो भने नि त्यही आधारमा यिनीहरूलाई समातेर जेल हाल्न, यदि कुनै पनि अनि अर्को कुरा कुनै पनि प्रहरीले हिचकिचाउँछ भने नि त्यसलाई सिधै बर्खास्त गरिदिने। जसले शेरबहादुर देउवा, प्रचण्ड र केपी शर्मा ओलीलाई समात्छ नि त्यो अगाडि आयो भनेर प्रहरीलाई हो भने त्यो एउटा न एउटा प्रहरी जवान त आउँछ नि, त्यसलाई डिएसपीको कमान्ड दिने, त्यसलाई लिएर जाने, आफू पनि स्वयं जाने, घोक्रे ठ्याक लगाएर ल्यायो भने कसले के गर्छ होइन? हिजो त्यत्रा जनताहरू आउन सक्यो भने ल जनताहरूलाई नै आह्वान गर्ने। यो हाम्रो राष्ट्रपति छ नि अहिले कुलङ्गार, काम नपाएको होइन, यसले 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 मानेन भने नि, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री संविधान संशोधन गर्न मानेन भने नि सबै जनतालाई आह्वान गर्ने, आउँछ नि त, अरू केही नगेर सिधै राष्ट्रपति भवन घेर होइन, अनि मानेन भने यो बुढोलाई घिसार्दै लैजा भन्यो भने
तपाईँले यस्तो भन्नुभयो, तपाईँलाई समाउँदैन प्रेसले अहिले, तपाईँले त यस्तो भन्नुभयो राष्ट्रपतिलाई हिसाबले भन्नुभयो।
हजुर समाए को डराउँछ भने के? किन डराउनु? म चाहिँ होइन सानो बच्चासँग पनि माफी माग्न तयार छु कि यदि मैले गल्ती गरेछु भने। यदि मैले गल्ती गरेको छैन भने नि म भगवान् आउन् अथवा प्रधानमन्त्री जो आउन् म डराउनेवाला छैन के। यति कुरा चाहिँ म आत्म हिम्मतका साथ भन्न सक्छु कि मैले यदि म जस्ता युवा म यहाँ आयो भने प्रधानमन्त्री नि यी भ्रष्टाचारीलाई धेरै होइन 7 दिनमा चाहिँ म नियन्त्रण गरेर यिनीहरूको सम्पत्तिलाई राष्ट्रियकरण गरेर त्यही सम्पत्तिबाट देश
सुशीला कार्कीले 5 दिन भन्नुभएको थियो, तपाईँले 2 दिन बढाउनु भयो, 7 दिन बढाउनु भयो नि त।
म सक्छु। ममा कुनै त्यस्तो लालच लोभ लालच आदि इत्यादि छैन के। म भनेको देशप्रेमी हो, देशभक्ति हो होइन, देशप्रेमीको भावना लिएर आएको व्यक्ति। हामी जस्ता युवाले मैले के सोच्छु भन्दाखेरि अहिले देशमा विकास भयो भने भोलि मेरो छोरा विदेश गएर धाउन पर्दैन यार, यहीँ काम गरेर खान्छ नि उसले। मेरो छोरा नाति पनाति खलाती होइन, हरेक नेपालीका सन्तानहरूले यहीँ बसेर खान्छन् नि। देश विकास भयो भने त्यो सोचाइ छ क्या मेरो। मैले अहिलेको सोच्दिनँ, म फ्युचर सोध्छु के। भोलि मेरो देशमा मेरो सन्तान, म मरेर गएँ, मेरो ज्यानको त के भरोसा छ, भोलि ज्यानमा हिँड्दा हिँड्दै बाटामा गाडीले हान्दैला होइन, भोलि कहीँ गएर खसेला मरेला त्यो त ठेगान छैन नि होइन। यदि देश बन्यो भने त म मरे पनि भोलि मेरा पुस्ताहरूले देशमा गरी खाउन् होइन, देशमा यहीँ रोजगार पायो भने त विदेश जान त ल मानौँ आफ्नो इच्छाले विदेश जानु छुट्टै कुरो, तर कति नेपालीहरू बाध्यताले विदेश गइरहेका छन् तिनी त रोकिन्छन् नि भने के होइन। मैले शिक्षा क्षेत्रमा के गर्छु भन्दा परिवर्तन गर्छु। हामीले अहिले बच्चा बच्ची बालबालिकाहरूले जे जे अहिले नचाहिने नचाहिने पढिरहेछन्, यो इङ्ग्लिसका किताबहरू यत्र यत्र थुप्रो लिएर जान्छन्, लास्टमा गएर कोरिया जानको लागि पढे जस्तो भयो क्या। त्यो चाहिँ मैले त्यसमा परिवर्तन गरेर सिपमूलक शिक्षा ल्याउँछु। हामीले मोबाइल, टिभी होइन, क्यामेरा आदि इत्यादि जे जे छन् इलेक्ट्रिक सामानहरू, प्रविधिहरू बनाउने एउटा शिक्षा लिएर तिनीहरूलाई शिक्षाको ज्ञान दिन्छु र तिनीहरूले एसईई पास गरिसकेपछि के गर्छन् भन्दाखेरि त्यही शिक्षाको उपयोग गरेर देशमा विकास गर्न सक्छन् नि।
Crazy Holidays, your trusted travel partner.